तेस्रो, मेरो लाइसेन्स भएको हतियार लगेर, मेरा केटाहरूको झोलामा भएको पैसा लगेर, मेरा केटाहरूको मोबाइल छैन, मोबाइल दुइटैको मोबाइल लगेर, अहिले दुइटैले मोबाइल किने नम्बर फेरि हेर्नुहोस् त, मोबाइल छोड्दै सेट ओके टोके सेट लगेर, हस्पिटलको नाममा बगैँचा रिन्यु गरेको सेट लगेर, केटाहरूको पेटी लगेर, नासो हो नि रुमालको टुक्रो भए पनि,
उहुँ, अह, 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 उहुँ,
कुरो बुझ्नु भएन, नासो हो नि त।
उहुँ।
अनि त्यो चिज लगिदिएर
तपाईँलाई यो विषयमा चाहिँ तपाईँलाई निकै ठुलो गुनासो रहेछ होइन रवि लामिछानेप्रति?
अनि मलाई चित्त नबुझेको कुरो के, अनि अर्काको चाहिँ छानबिन गर्ने, आफ्नो चाहिँ छानबिन नहुने,
उम्, उहुँ,
आफ्नो छानबिन नहुने, अर्काका जिउमा भैँसी देख्ने, अर्काका आफ्ना जिउमा चाहिँ नि साँडे गोरु हिँडेको पनि नदेख्ने, अर्काका जिउमा चाहिँ जुम्रो देख्ने, आफ्नो जिउमा साँडे गोरु हिँडेको नदेख्ने।
उहुँ, उहुँ, उहुँ,
अनि कति दिन अलिक दिनमा रविजीले निकिता पौडेललाई मैले कहाँ बिहा गरेको, म त जान्दिनँ, मलाई त थाहा थिएन भनेर भनिदिनुहुन्छ।
अँ,
पुलिस प्रशासन राखेर जसले आवाज बोल्छ त्यसलाई चाहिँ डन्डा लगाएर, हाम्रै कर खाएर हामीलाई नै डन्डा लगाएर यिनीहरू हिँडेका छन्, कति दिनसम्म हिँड्दा रहेछन् हेरौँ। उहाँलाई सुझाव दिएको हो, उहाँले राजनीति गर्ने भने उहाँलाई राजनीतिमा दुर्गा प्रसाई आउँदैछ है भन्ने कुरो पनि चेतावनी हो यो, कि दुर्गा प्रसाई जस्तो क्लियर भएर आउनुहोस्।
उहुँ, उहुँ, उहुँ,
छानबिन कमिटी बन्दै थियो नि संसदमा, छानबिनको कुरो उठेको थियो नि, ल मेरो छानबिन गर नि त भनेर जनतालाई चाहिँ नि भरोसा दिलाउनु पर्ने, म फेयर छु भनेर देखाउनु पर्नेमा उहाँ के भन्नुहुन्छ भने तपाईँहरूले छानबिन कमिटी गठन गर्नुभयो भने म राजीनामा दिएर सत्ता ढाल्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल, अर्को प्रचण्ड बन्नु भयो कि भएन?
उहुँ, अँ, उम्,
भयो कि भएन? यही राजनीतिकले आज नेपाली युवाहरू विदेश जानु परेको छ, यही खेलले हाम्रा चेलीबेटी आज बेचिया छन्, यही राजनीतिक खेलको को भाजनमा परेर आज हाम्रा चाहिँ लघुवित्त र सहकारी तस्करहरूले हामीलाई लखेट्दैछन्। नेपाली नागरिकहरू यो देश छोडेर नेपाल नै रीति नै अवस्थामा पुगिसक्यो होइन।
उहुँ,
उहाँ के भन्नुहुन्छ, दुईटा नागरिकता राख्नुहुन्छ, दुईटा पासपोर्ट राख्नुहुन्छ, भएका सहकारी जम्मै खानुहुन्छ हो होला।
उहुँ,
उहाँले के भन्नु पर्थ्यो, खानुहुन्छ। अनि त्यस पछाडि के भन्नुहुन्छ भने होइन यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ, नागरिकता बनाएको पनि थाहा छैन, पासपोर्ट बनाएको पनि थाहा छैन, अमेरिका गएको पनि थाहा छैन, यो सहकारीको पैसा लिएको पनि थाहा छैन, ग्यालेक्सी टिभीको डाइरेक्टर भएको पनि थाहा छैन, केही पनि थाहा छैन, जीवी राई मेरो साथी पनि होइन,
उम्,
मेरो पार्टनर पनि होइन भन्नुहुन्छ। जीवी राई भनेको महान मान्छे भनेर उहाँले नै बोलेको आउँछ। भनेपछि तपाईँले उहाँ हो चाहिँ के त, एउटा कुरा त हुन्छ नि कि यस हुन्छ कि नो हुन्छ, कि लोग्ने मान्छे हुन्छ कि आइमाई मान्छे हुन्छ, एउटा मान्छे त हुन्छ नि कि नपुग्सक हुन्छ।
अहिले त
उहाँलाई ट्राभल ब्यान छ अमेरिका जानलाई, ट्राभल ब्यान छ।
ट्राभल ब्यान छ।
अमेरिका जानुभयो भने उहाँ फर्केर आउन पाउनु हुँदैन त्यो पैसा नतिरिकन।
ए
उहाँलाई अमेरिका जान ट्राभल ब्यान छ। म अमेरिका जाँदैछु, म लन्डन जाँदैछु, कार्यक्रममा बोलाएको छ साथीहरूले, म जाँदैछु, लु उहाँ अमेरिका जानुहोस् त,
अह, अह, भनेपछि गृहमन्त्रीलाई अमेरिका जान तपाईँको चेतावनी, चुनौती।
ल मेरो चेता जानुहोस् त, किन उहाँलाई ट्राभल ब्यान छ।
उहुँ,
हो उहाँ जान सक्नुहुन्छ, उहाँले त्यो पैसा तिरिसक्नु पर्यो पहिला, तिरिसकेपछि उहाँको ट्राभल ब्यान फुकुवा हुन्छ।
अह,
भनेपछि यसरी मान्छेलाई गुमरामा राख्नु हुँदैन नि गृहमन्त्री जस्तो भएको मान्छेले। एउटा गृहमन्त्रीले दिनको 50 लाख रुपियाँ कमाउँछ।
50 लाख दिनको कहाँबाट कमाउँछ?
लाख। तपाईँलाई म एउटा कुरा भन्नु, एयरपोर्टमा टेबल राखेको छ, केटीहरू 100जना केटी त्यहाँबाट पठाउँछन्, त्यहाँ तलमाथि भयो भने त्यहाँ चेन्ज हुन्छ मान्छे।
हजुर। ए
एयरपोर्टबाट सुन अटोमेटिक आउँछ पैसा त्यहाँ।
अह, अह,
यहाँ पुलिसले भन्सारमा राखेको हुन्छ नि, पुलिस पैसा नबुझाए आउन पाउँदैन नि, त्यो अटोमेटिक आउँछ यहाँ।
उहुँ, उहुँ,
यहाँ झापाको पुलिसलाई होस्, काठमाडौँको पुलिसलाई होस्, रौतहटको पुलिसलाई होस्, महिनाको केटी होटाउने चलाउने होटलबाट, तास खेलाउने ठाउँबाट अटोमेटिक त्यो जान्छ क्या उपहार।
उम्,
त्यो उपहार यहाँ तपाईँको 1 लाख आयो काँकरभिट्टामा बस्नेले पनि त्यो 50,000 1 लाख आयो भने उसले 25,000 राख्छ, 75,000 डिआइजीलाई पठाउँछ पूर्वाञ्चल।
अह, अह,
पूर्वाञ्चलको डिआइजीले 25,000 राख्छ र अनि 50,000 माथि आइजीलाई पुर्याउँछ।
50,000।
यो त सिस्टमै बनाएको छ। एयरपोर्टबाट 100जना चेली दिनमा बेचिन्छन्, भिजिट भिसामा जान पाइँदैन, भिजिट भिसामा 50,000 एकजना चेलीको लिएर 50 लाख त त्यहाँबाट कमाइ हुन्छ।
अह,
त्यो मध्येबाट 25 लाख रुपियाँ पैसा गृहमन्त्रीकोमा जान्छ।
उहुँ,
जहाँ मान्छेले जति बढी विश्वास गरेको हुन्छ नि, त्यो विश्वासमाथि घात भएपछि नि त्यति नै बढी मान्छे आक्रामक भएर जान्छ त्यो माथि।
उम्,
जस्तो प्रचण्डमाथि अहिले किन मान्छे आक्रामक भएको छ भन्दाखेरि प्रचण्डमाथि होइन, अहिलेका सम्माननीय प्रधानमन्त्रीमाथि ठुलो आशा र भरोसा थियो मान्छेहरूको र
अह, होइन, प्रचण्डले त जनयुद्धलाई तिलाञ्जली दिए, धोका दिए।
तिलाञ्जली। त्यही त 17,000 मान्छे मरे, पचासौँ हजार घाइते भए, खरबौँको सम्पत्ति ब्याङ्क बमबार्डिङबाट उड्यो।
हो।
त्यसको पश्चात पनि नि प्रचण्डलाई 64मा 121 सिट दिएर फुलको माला टाउकोमा आँटी नसक्ने दिएको थियो।
उहुँ,
जनताले जति माया गरेको थियो नि त्यतिखेर बढी भरोसा गरेको थियो।
देशको ठुलो
त्यस्तै त्यो भरोसाको अर्को मान्छे भनेको रवि लामिछाने हुन् भनेर चितवनमा पहिलोचोटिको चुनाव क्यान्सल हुँदा पनि दोस्रोचोटि झन् बढी मत दिएर जितायो नि चितवनवासीले। आज त्यो चितवनवासी जनताले जुन भोट दिएको छ नि तीमाथि कुठाराघात भयो कि भएन? किन भयो भन्दाखेरि हामीले पनि के सोचेको थियौँ भने अब रविजी आउनुभयो, सही मान्छे देशले पायो भन्ने दुर्गा प्रसादले पनि सोचेको थियो। तर मैले एउटा कुरो उहाँले क्लियर र सचिन उहाँलाई सुझाव दिएको हो, उहाँले राजनीति गर्ने भने उहाँलाई राजनीतिमा दुर्गा प्रसाई आउँदैछ है भन्ने कुरो पनि चेतावनी हो यो, कि दुर्गा प्रसाई जस्तो क्लियर भएर आउनुहोस्। यहाँ सुन्नुहोस्, उहाँ के भन्नुहुन्छ तपाईँ अमेरिकामा दुईवटा पासपोर्ट हो, नेपालको पनि हो अमेरिकाको पनि हो, नागरिकता यहाँको त्यागेर उहाँको लिएको हो, दुईवटा नागरिकता हो। उहाँको श्रीमतीहरू अमेरिकामा एकजना मेक्सिकन हो, एकजना त्यो नेपाली हो, राइट हो। मेक्सिकनको पनि छोरी छ, यता पनि दुईटी छोरी छन्, मेक्सिकनसँग छोरा छ, यतापट्टि दुईटी छोरी छन् है। उहाँले आएर थर्ड बिहा गर्नुभयो निकिता पौडेल। उहाँको व्यक्तिगत जिन्दगी हो, त्यस जिन्दगीमा मलाई मतलब थिएन। जब उहाँले के हुनुपर्थ्यो भने छानबिन कमिटी बन्दै थियो नि, संसदमा छानबिनको कुरो उठेको थियो नि, ल मेरो छानबिन गर नि त भनेर जनतालाई चाहिँ नि भरोसा दिलाउनु पर्ने, म फेयर छु भनेर देखाउनु पर्नेमा उहाँ के भन्नुहुन्छ भने तपाईँहरूले छानबिन कमिटी गठन गर्नुभयो भने म राजीनामा दिएर सत्ता ढाल्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल, अर्को प्रचण्ड बन्नुभयो कि भएन? भयो कि भएन? यही राजनीतिकले आज नेपाली युवाहरू विदेश जानु परेको छ, यही खेलले हाम्रा चेलीबेटी आज बेचिया छन्, यही राजनीतिक खेलको को भाजनमा परेर आज हाम्रा चाहिँ लघुवित्त र सहकारी तस्करहरूले हामीलाई लखेट्दैछन्। नेपाली नागरिकहरू यो देश छोडेर नेपाल नै रीति नै अवस्थामा पुगिसक्यो होइन। उहाँ के भन्नुहुन्छ, दुईटा नागरिकता राख्नुहुन्छ, दुईटा पासपोर्ट राख्नुहुन्छ, भएका सहकारी जम्मै खानुहुन्छ हो होला। उहाँले के भन्नु पर्थ्यो, खानुहुन्छ। अनि त्यस पछाडि के भन्नुहुन्छ भने होइन यो पनि जान्दिनँ त्यो पनि जान्दिनँ, नागरिकता बनाएको पनि थाहा छैन, पासपोर्ट बनाएको पनि थाहा छैन, अमेरिका गएको पनि थाहा छैन, यो सहकारीको पैसा लिएको पनि थाहा छैन, ग्यालेक्सी टिभीको डाइरेक्टर भएको पनि थाहा छैन, केही पनि थाहा छैन, जीवी राई मेरो साथी पनि होइन, मेरो पार्टनर पनि होइन भन्नुहुन्छ। जीवी राई भनेको महान मान्छे भनेर उहाँले नै बोलेको आउँछ। भनेपछि तपाईँले उहाँ हो चाहिँ के त, एउटा कुरा त हुन्छ नि कि यस हुन्छ कि नो हुन्छ, कि लोग्ने मान्छे हुन्छ कि आइमाई मान्छे हुन्छ, एउटा मान्छे त हुन्छ नि कि नपुंसक हुन्छ, लिङ्ग पुलिङ स्त्रीलिङ्ग भन्ने हुन्छ नि, कुन लिङ्गको मान्छे हो त उहाँ? भनेपछि मैले भन्न खोजेको उहाँले प्रष्ट हुनु पर्यो। प्रष्ट होइन भने उहाँले मैले के भन्दा पनि हुन्थ्यो भने ले ठिक छ, मैले मेरो त्यतिखेर श्रीमतीलाई डिभोर्स गर्नलाई धेरै पैसा चाहिएको थियो होइन, मेरो कमाइ थिएन, मैले सहकारीबाट निकिताको बाटोबाट हुन्छ कसको बाटोबाट हुन्छ मैले सहकारीको पैसा लिएको हो, म तिर्छु, मलाई यसरी नखेद्नुहोस्, ऋण लिएपछि तिर्न पाइन्छ, मैले ऋण लिएको हो भन्नुहोस् न, मैले पनि ऋण त लिएको छ त बाबा, मैले ब्याज बुझाएको छु, ल मेरो डिटेल्स लिएर आउनु त कसैले।
भनेपछि रवि लामिछाने जनताका आशा भरोसाका केन्द्र भनेर भनिएको थियो, होइन रहेछ, धोकेबाज रहेछन्।
धोकेबाज भन्ने त प्रष्ट भइसक्यो त, उहाँ किन छानबिन कमिटीमा जानुहुन्न त? अरूको विषयमा उहाँ छानबिन गर्ने भण्डाफोर गर्छु भन्ने, अनि उहाँको विषयमा छानबिन गर्छु भन्दाखेरि त्यो माथि त खनिने भएन नि त कुरो।
हो
अनि उहाँलाई भगवान् भन्नेहरूले भगवान् नै दोषी रहेछ भने अब के गर्नुहुन्छ? तपाईँहरूको भगवान् त दोषी देखियो, यहाँ दोषी देखियो, कसरी देखियो भने ल त्यो भगवान् भन्नेहरूलाई भन्छु, उहाँको दुईवटा पासपोर्ट हो कि होइन, उहाँको दुईवटा नागरिक हो कि होइन, उहाँको अझै 9वटा मुद्दा रहेछ, किनभने 9 लाख डलरको मुद्दा रहेछ त्यो।
हो।
उहाँलाई ट्राभल ब्यान छ अमेरिका जानलाई, ट्राभल ब्यान छ, अमेरिका जानुभयो भने उहाँ फर्केर आउन पाउनु हुँदैन त्यो पैसा नतिरिकन।
ट्राभल ब्याङ्क छ? ए
उहाँलाई अमेरिका जान ट्राभल ब्यान छ। म अमेरिका जाँदैछु, म लन्डन जाँदैछु, कार्यक्रममा बोलाएको छ साथीहरूले, म जाँदैछु, लु उहाँ अमेरिका जानुहोस् त,
भनेपछि गृहमन्त्रीलाई अमेरिका जान तपाईँको चेतावनी, चुनौती।
ल मेरो चेतना जानुहोस् त, किन उहाँलाई ट्राभल ब्यान छ, हो उहाँ जान सक्नुहुन्छ, उहाँले त्यो पैसा तिरिसक्नु पर्यो पहिला, तिरिसकेपछि उहाँको ट्राभल ब्यान फुकुवा हुन्छ। भनेपछि यसरी मान्छेलाई गुमराहमा राख्नु हुँदैन नि गृहमन्त्री जस्तो भएको मान्छेले। र मलाई अर्को कुरो पनि मलाई के रिस उठ्यो भने उहाँको चाहिँ छानबिन गर्न नहुने। अनि अर्को कुरो हो, त्यो महेश बस्नेतको केसमा शोभा पाठकले एउटा महिलाले, अबोध महिलाले मलाई बलात्कार गर्यो, म माथि अन्याय भनेर निवेदन हालेपछि उसलाई ल्याएर कारबाही ल्याएर हिरासतमा राखेर प्रमाण पुग्छ कि पुग्दैन भन्ने त अदालतको कुरो हो नि त।
हो।
पुलिसले मुद्दा लगेर मुल्तबीमा हालिदिने सबै नक्कली कागज मगाएर, अनि पुलिस अदालत हो त?
अह
पुलिस अदालत हो भने त किन अदालत चाहिएको थियो त? त्यो गराउनु भयो उहाँले। अनि दोस्रो त्यो एउटा गराउनु भयो। तेस्रो मेरो लाइसेन्स भएको हतियार लगेर, मेरा केटाहरूको झोलामा भएको पैसा लगेर, मेरा केटाहरूको मोबाइल छैन, मोबाइल दुइटैको मोबाइल लगेर, अहिले दुइटैले मोबाइल किने नम्बर फेरि हेर्नुहोस् त, मोबाइल छोड्दै सेट ओके टोके सेट लगेर, हस्पिटलको नाममा बगैँचा रिन्यु गरेको सेट लगेर, केटाहरूको पेटी लगेर, नासो हो नि रुमालको टुक्रो भए पनि, कुरो बुझ्नु भएन, नासो हो नि त।
अह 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 अह
अनि त्यो चिज लगिदिएर
तपाईँलाई यो विषयमा चाहिँ तपाईँलाई निकै ठुलो गुनासो रहेछ होइन रवि लामिछानेप्रति?
अनि मलाई चित्त नबुझेको कुरो के, अनि अर्काको चाहिँ छानबिन गर्ने, आफ्नो चाहिँ छानबिन नहुने, आफ्नो छानबिन नहुने, अर्काका जिउमा भैँसी देख्ने, अर्काका आफ्ना जिउमा चाहिँ नि साँडे गोरु हिँडेको पनि नदेख्ने, अर्काका जिउमा चाहिँ जुम्रो देख्ने, आफ्नो जिउमा साँडे गोरु हिँडेको नदेख्ने। अनि कति दिन अलिक दिनमा रविजीले निकिता पौडेललाई मैले कहाँ बिहा गरेको म त जान्दिनँ, मलाई त थाहा थिएन भनेर भनिदिनुहुन्छ। उहाँको त थाहा थिएन रहेछ नि त बानी। उहाँले के गर्नुभयो भनेदेखि ती लघुवित्त पीडित र सहकारी पीडित, मिटर ब्याजी पीडित सबै एउटै हो। मिटर ब्याज लघुवित्त पनि मिटर ब्याजै हो, सहकारी पनि मिटर ब्याजै हो, ब्याङ्क पनि मिटर ब्याजै हो, त्यो मिटर ब्याज नै हो। सबै मिटर ब्याज पीडितलाई चक्लेट खुवाएर पठाइदिनु भयो। अहिले मेरा घरमा भिड छ मान्छेको यहाँ, हो कि होइन?
हजुर।
कृष्णबहादुर महरालाई सबै रेडी गरेको थियो थुन्नलाई नानकाजी श्रेष्ठ दाइले, उहाँले के गरिदिनु भयो, छोडिदिनु भयो मिलाएर। अब टोपबहादुरलाई छोड्नुहुन्छ, छोड्नुहुन्छ कुन चाहिँ टोपबहादुर पनि छोड्छ, उसको छोरा पनि छुट्छ, त्यो उसको छोरा पनि छुट्छ, राष्ट्रपतिको उपराष्ट्रपतिको छोरा पनि छुट्छ।
कन्फर्म छुट्छन् टोपबहादुर?
कन्फर्म यो डिल भइसकेको छ। भनेपछि तपाईँको केही पनि फरक छैन, सबै कमाउन गएका,
नयाँ र पुरानोमा फरक रहन्छ होइन त्यसको? रवि पनि कमाउनु गएका?
कमाउन गएको।
एउटा गृहमन्त्रीले एक दिनमा कति कमाउँछ ल भनिदिनुहोस्, तपाईँलाई त थाहा हुन्छ नि।
एउटा गृहमन्त्रीले दिनको 50 लाख रुपियाँ कमाउँछ।
50 लाख दिनको कहाँबाट कमाउँछ?
लाख। तपाईँलाई म एउटा कुरा भन्नु, एयरपोर्टमा टेबल राखेको छ, केटीहरू 100 जना केटी त्यहाँबाट पठाउँछन्, त्यहाँ तलमाथि भयो भने त्यहाँ चेन्ज हुन्छ मान्छे।
हजुर। ए
एयरपोर्टबाट सुन अटोमेटिक आउँछ पैसा त्यहाँ।
अह अह
यहाँ पुलिसले भन्सारमा राखेको हुन्छ नि, पुलिस पैसा नबुझाए आउन पाउँदैन नि, त्यो अटोमेटिक आउँछ यहाँ। यहाँ झापाको पुलिसलाई होस्, काठमाडौँको पुलिसलाई होस्, रौतहटको पुलिसलाई होस्, महिनाको केटी होटाउने चलाउने होटलबाट, तास खेलाउने ठाउँबाट अटोमेटिक त्यो जान्छ क्या उपहार। त्यो उपहार यहाँ तपाईँको 1 लाख आयो काँकरभिट्टामा बस्नेले पनि त्यो 50,000 ए 1 लाख आयो भने उसले 25,000 राख्छ, 75,000 डिआइजीलाई पठाउँछ पूर्वाञ्चल।
अह अह
पूर्वाञ्चलको डिआइजीले 25,000 राख्छ र अनि 50,000 माथि आइजीलाई पुर्याउँछ।
50,000?
यो त सिस्टमै बनाएको छ। एयरपोर्टबाट 100 जना चेली दिनमा बेचिन्छन्, भिजिट भिसामा जान पाइँदैन, भिजिट भिसामा 50,000 एकजना चेलीको लिएर 50 लाख त त्यहाँबाट कमाइ हुन्छ।
अह
त्यो मध्येबाट 25 लाख रुपियाँ पैसा गृहमन्त्रीकोमा जान्छ, सुनबाट जान्छ त्यति नै पैसा। दिनको 50 लाख कमाइ हुन्छ गृह मन्त्रालयमा।
म खान्न भन्दा पनि आउँछ 50 लाखको विडम्बना।
त्यो म खान्न भन्दा पनि 50 लाख आउँछ,
विडम्बना कस्तो देश रहेछ है हाम्रो।
विडम्बना। त्यसरी सिस्टम बनाएको छ क्या उनीहरूले तलदेखि माथिसम्म। त्यही भएर त आज देश सिद्धियो त। तपाईँलाई म एउटा कुरो भनौँ, एउटा चेली चित्कार गर्छिन् खान पाइन लाउन पाइन भनेर विदेशको जेलबाट। खोइ त सरकार कहाँ छ त? यो सरकार मारवाडीको होइन, राष्ट्र ब्याङ्क मारवाडीको हिसाब किताब मिलाइदिने होइन, गृह मन्त्रालय तस्कर भ्रष्टहरूलाई जोगाउने मन्त्रालय हो। पुलिस प्रशासन राखेर जसले आवाज बोल्छ त्यसलाई चाहिँ डन्डा लगाएर, हाम्रै कर खाएर हामीलाई नै डन्डा लगाएर यिनीहरू हिँडेका छन्। कति दिनसम्म हिँड्दा रहेछन्, हेरौँ भन्दैछु।
गृह प्रशासनले तपाईँलाई पनि त जोगाइराखेको छ नि, तपाईँले यत्रो उपद्रव मचाइराख्नु भएको छ, मौन छ सरकार।
मैले के उपद्रव मचाएको छु? मैले भनिसकेको त मलाई यिनीहरू चलाउन सक्दैनन्। यिनीहरूको बुवासँग मेरो राम्रो सम्बन्ध छ क्या, यिनीहरूको बुवाले मलाई चलाउनै दिँदैन नि, खबरदार पर्साईजी भनेर भनेको छ। यहाँभन्दा के भन्दैन। रवि लामिछानेजीको मान्छे पनि दिल्लीमा हुनुहुन्छ अहिले, राप्रपाको मान्छे दिल्लीमा हुनुहुन्छ, उपेन्द्र यादवको मान्छे दिल्लीमा हुनुहुन्छ, सबैको मान्छे दिल्लीमा हुनुहुन्छ, माधव कुमार नेपालको पनि दिल्लीमा हुनुहुन्छ मान्छे सबै।
यो सबै दिल्लीबाट चलेका छन् भनेपछि तपाईँको पनि मान्छे दिल्लीमै छ,
मेरो मान्छे दिल्लीमा छैन,
तपाईँलाई किन छुन सक्दैन त सरकारले?
होइन, मेरो मान्छे छैन। तर मैले त बुझ्छु नि त, मैले त भेद खोल्दैन नि त अहिले।
मैले भेद खोल्दैन। किन यस्तो गरेर तिमीहरू देश चलाउँछौ, जनतालाई आँखामा छारो हालेर? भन न मेरो जस्तो क्लियर कुरा, क्लियर कुरा भन न।
तर तपाईँलाई दिल्लीले होइन प्रचण्डले चलाइरहेछ, प्रचण्डको गुठी बनेर दुर्गा प्रसाई घुमिरहेछन् भनेर भन्छ।
होइन, मलाई कसैले पनि मलाई एउटा होइन, प्रचण्डको त हेर्नुहोस्, प्रचण्डले त 2052 सालमा जुन जनयुद्ध सुरु गर्नुभएको थियो त्यो सिद्ध्याइहाल्नुभयो। अब प्रचण्डले त आफ्नो वरिपरिको कालीबहादुर खाम जोगाउन सकेनन्, जसले दाङको
केही न केही सिम्प्याथी चाहिँ छ प्रचण्डको तपाईँप्रति,
होइन होइन त्यो त्यस्तो सिम्पेथी होइन, तर उहाँलाई एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो मान्छेलाई अन्याय गरेको हामीले
सहानुभूति छ।
सहानुभूति त हुन्छ नि त मान्छेलाई। तर मसँग फोन सोन छैन अहिले, केही पनि छैन, तर मलाई जहाँसम्म लाग्छ केपी ओली भन्दा प्रचण्डहरूभन्दा चाहिँ केपी ओलीहरूभन्दा रवि लामिछानेहरूभन्दा चाहिँ प्रचण्डको भूमिका चाहिँ सही लाग्छ क्या मलाई। किनभने उसले भेटिहाल्यो भने खाइहाल्ने भने यस्तो नीतिगत भ्रष्टाचारी मिलाएर खान जान्दैनन् ती मान्छेले, त्यो फरक छ क्या उसमा। तर खैर जेसुकै होस्, रविजीको केसमा के हो भने रविजीले सुध्रिनुपर्ने कुरा, रविजीले भन्नु पऱ्यो नि, रविजीले के भन्नु पऱ्यो भनेदेखि ठिक छ मैले पैसा लिएको हो, सहकारीबाट लिन पाइन्छ पैसा, लिएको हो, म तिर्छु, कुरा बुझ्नु होइन, म तिर्छु भन्नु पऱ्यो नि।
के हो तपाईँको सुझाव के हो ल रवि लामिछाने? तर मिडिया कम्पनीलाई सहकारीले ऋण दिनै मिल्दैन भन्ने छ कानुनी व्यवस्था।
होइन, कानुनी व्यवस्था हो त्यही त लिनु, त्यही भएर त ऊ थुनिने भयो। अर्को कुरो उहाँले भाइटल गल्ती के गरेको छ भने त्यो टिभीको सेयर बेच्दा के भनेर भनेको छ भने यता ब्याङ्कको भाउचर लगेर देखाउने, उता कागज गरेर 1 करोड 80 लाख बुझी लिएँ भन्ने, अनि ब्याङ्कको भाउचर मात्रै होइन ब्याङ्कको स्टेटमेन्ट चाहिन्छ क्या त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा।
हजुर।
ब्याङ्कको स्टेटमेन्ट बुझाएको छैन भने त्यो दुःखी काम भयो कि भएन? भाउचर देखाउने, कागजबाट 1 करोड 80 लाख बुझ्ने
भनेपछि जानेर होस् अथवा नजानेर होस् रवि लामिछाने चुकेका छन्।
होइन। उहाँले जानी जानी होइन, पहिला उहाँलाई राजनीतिकमा आउँछु भन्ने थाहा थिएन, उहाँले जति पैसा लिएको छ नि त्यति मात्रै होइन, म्याक्सिकमलाई र जुन त्यो केटीलाई जुन छ नि पहिलाको श्रीमती, उहाँको श्रीमतीलाई डिभोर्स गर्नलाई उहाँले त्यतिखेर 10 करोड रुपियाँ पैसा बुझाएको।